नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 23 गते आइतबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 मे 5 तारिक आज द्वादशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। वातावरण प्रदूषण न्यूनीकरण गर्ने लक्ष्यसहित तनहुँका 25 विद्यालयमा ग्रीन आर्मी कार्यक्रम सुरु। गण्डकीमा मुख्यमन्त्रीलाई विश्वासको मत दिन एमाले माओवादीको व्हिप राप्रपाले आज निर्णय गर्दै। सहकारीको छानबिन गर्न संसदीय समिति बनाउने प्रधानमन्त्रीको संकेत। 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने सरकारको निर्णय। प्रधानमन्त्री खान नपाएर दमको बिरामी जस्तो र्याक र्याक गर्दै गरेको माधव नेपाललाई ओलीको जवाफ। काठमाडौँ महानगरपालिकाले निशुल्क लोकसेवा तयारी कक्षा सञ्चालन गर्ने आवेदन आह्वान। देशभर आगलागीका घटना बढ्दै, नियन्त्रण र रोकथामको लागि तीनवटै तहका सरकार अलमलमा, डढेलो निभाउन सघाउने सिमरिक एयरको प्रतिबद्धता। क्यानाडामा सिख नेताको हत्या आरोपमा 3 जना भारतीय नागरिक पक्राउ। डेनमार्कले गर्भपतनको कानूनी सीमा 18 हप्तासम्म बढाउने। र चितवनमा अत्याधिक गर्मी, अस्पतालमा बिरामीको चाप। अब खबरहरू विस्तारमा। वातावरण प्रदूषणलाई विद्यालय स्तरबाटै न्यूनीकरणमा योगदान गर्ने लक्ष्यसहित तनहुँका 25 विद्यालयमा ग्रीन आर्मी कार्यक्रम सुरु गरिएको छ। जिल्लाको भानु नगरपालिका र बन्दीपुर गाउँपालिकाका विद्यालयमा ग्रीन आर्मी कार्यक्रम सुरु गरिएको कार्यक्रमका जिल्ला संयोजक बसन्त पौडेलले जानकारी दिएका छन्। बन्दीपुर गाउँपालिका स्थित पवित्र माध्यमिक विद्यालयबाट करिब 50 विद्यार्थी र भानु माध्यमिक विद्यालयबाट 50 विद्यार्थी गरी 100 विद्यार्थी ग्रीन आर्मी कार्यक्रममा समावेश भएका छन्। यस्तै भानु नगरपालिकाको 13 वडाका 23 विद्यालयबाट करिब 1000 जना विद्यार्थी कार्यक्रममा समावेश गरिएको पौडेलले जानकारी दिएका छन्। ग्रीन आर्मी कार्यक्रम अहिले देशका 48 जिल्लामा सञ्चालन भएको ग्रीन आर्मी नेपालका चिफ मार्शल सबिन शर्माले जानकारी दिए। उनले विद्यालयहरूमा ग्रीन आर्मी अध्ययन गठन गरी बढ्दो वातावरण प्रदूषणलाई विद्यालय स्तरबाटै न्यूनीकरण गर्ने, हरित विद्यालय हरित समुदाय, स्वावलम्बी सोच, जनस्वास्थ्य, प्राथमिक उपचार, पीटी परेड, आत्मरक्षा, क्षमता अभिवृद्धि, व्यक्तित्व विकास, कलात्मक क्षमता विकास, विपद व्यवस्थापन सम्बन्धी आधारभूत क्षमता अभिवृद्धि तथा अन्य सिपमूलक कार्यक्रम गरिने बताएका छन्। धेरैजसो समय स्वच्छ हावा बहने मुगुको राराताल आसपासको हावा समेत प्रदूषित भएको छ। अहिले काठमाडौँको हावा र राराताल आसपासको हावाको गुणस्तर उस्तै उस्तै रहेको वातावरण विभागले राखेको वायु प्रदूषण मापन केन्द्रको तथ्याङ्कले देखाएको छ। देशका ठूला सहरमध्ये काठमाडौँ विश्वकै प्रदूषित सहरका रूपमा विकास भएको छ भने राराताल आसपासको हावा काठमाडौँको भन्दा पनि प्रदूषित रहेको छ। वन डढेलो तथा हावा बहने क्रमका कारण अहिले काठमाडौँ र जुम्ला तथा मुगुमा वायु प्रदूषण उस्तै देखिएको वायु गुणस्तर विज्ञ डाक्टर भूपेन्द्र दासले बताएका छन्। लामो समयदेखि देशका धेरै ठाउँमा डढेलो लाग्दा देशभरकै हावा प्रदूषित बनेको छ। अहिले हिमाली क्षेत्र समेत बाक्लो तुवालो देखिएको हिमाल आरोहणमा गएकाहरूले बताएका छन्। यस वर्ष गएका वर्षमा जस्तो प्रष्ट हिमाल देख्न समस्या छ। अहिले वातावरण विभागले राखेका धेरैजसो वायु प्रदूषण मापन केन्द्रले रातो संकेत दिएर हावाको अवस्था अस्वस्थकर देखाइरहेका छन्। यस्तै देशका धेरै ठाउँमा डढेलो लागेको छ। वन तथा भू संरक्षण विभागको डढेलो अवलोकन प्रणाली अनुसार देशका झण्डै 150 ठाउँमा बलिरहेको डढेलो लागिरहेको छ। एक हप्तामा मात्रै देशका झण्डै 1200 ठाउँमा डढेलो लागेको छ। डढेलोले सयौं हेक्टर वन जल्दा वन तथा पशु चौपायाको क्षति भइरहेको छ भने डढेलो बस्तीमा पुग्दा घरगोठ जलेर जनधनको क्षति पनि भइरहेको छ। देशभरि वन जलिरहे पनि सरकारले नियन्त्रणका लागि प्रभावकारी काम नगरेको स्थानीय नागरिकहरूको भनाइ छ। जनकपुरबाट भारतको जयनगरसम्म रेलवे सेवा आजदेखि 3 दिनसम्मका लागि बन्द हुने भएको छ। भारतमा हुन लागेको लोकसभा चुनावलाई लक्षित गरेर आजदेखि मंगलबारसम्म जनकपुरबाट भारतको जयनगरसम्म रेलवे सेवा अवरुद्ध हुने सूचनामा जनाइएको छ। भारतको मधुबनी जिल्लाको झन्झारपुर संसदीय क्षेत्रमा मे 7 तारिक मंगलबार लोकसभाको चुनाव हुँदैछ। चुनावको सुरक्षालाई देखाएर भारतीय पक्षले मध्यरातदेखि आउँदो मंगलबार मध्यरातीसम्म नेपाल भारत सीमा क्षेत्रको नाका बन्द गर्ने निर्णय गरेको छ। भारतको यो निर्णयका कारण आइतबारदेखि मंगलबारसम्म रेलवे सेवा बन्द हुने जनाइएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीलाई विश्वासको मत दिन नेकपा एमाले र माओवादीले व्हिप जारी गरेका छन्। विश्वासको मत लिनुभन्दा अघिल्लो दिन शनिबार बसेको ती पार्टीहरूको संसदीय दलको बैठकले व्हिप जारी गर्ने निर्णय गरेका हुन्। माओवादीले शुक्रबार नै व्हिप जारी गरिएको र सांसद फणिन्द्र देवकोटा पोखरा बाहिर भएकाले शनिबार जानकारी गराएको प्रमुख सचेतक कुसुम बुढा मगरले जानकारी दिइन्। दलका सबै सदस्यलाई व्हिप जारी भएको जानकारी गराइएको छ भने मन्त्रालयको टुङ्गो लगाउने जिम्मा दलका नेता हरिबहादुर चुमानलाई दिएको छ। उनले भनेकी छन्, माओवादीको चुनाव चिन्हबाट चुनाव जितेका नेपाल समाजवादीका नेता तथा गण्डकी प्रदेशसभा सदस्य देवकोटाले आफू अलगै पार्टीको भएको बताउँदै आएका छन्। उनले पछिल्लो समय माओवादी संसदीय दलको बैठकमा सहभागिता समेत जनाएका छैनन्। एमाले संसदीय दलका प्रमुख सचेतक गोविन्द नेपालीले मुख्यमन्त्री अधिकारीलाई विश्वासको मत दिलाउने निर्णय गरिएको बताए। मुख्यमन्त्रीको प्रस्तावको पक्षमा मत हाल्न व्हिप जारी गर्ने कुरा त भइहाल्छ नै, उहाँको पक्षमा बहुमत पुर्याउने गृह कार्य पनि गर्ने भनेका छौं। प्रमुख सचेतक नेपालीले भने मुख्यमन्त्रीज्यूले विश्वास जित्नुहुन्छ। नेपाली कंग्रेसको शनिबार बिहान मात्र संसदीय दलको बैठक बोलाइएको थियो। राप्रपाले भने अहिलेको गठबन्धनलाई साथ नदिने तर विपक्षमा बस्ने कि तटस्थ बस्ने भन्ने बारे आज बिहान मात्र केन्द्रबाट जानकारी आउने बताएको छ। अहिलेको गठबन्धनलाई साथ नदिने निर्णय पहिल्यै भइसकेको छ। राप्रपाका केन्द्रीय प्रवक्ता मोहन श्रेष्ठले भने राप्रपा तटस्थ बस्ने सम्भावना छ। एमाले माओवादीले विश्वासको मत प्राप्त गर्ने बताइरहे पनि राप्रपाका कारण प्रष्ट बहुमत भने देखिएको छैन। एमालेका 22, माओवादीका सभामुख सहित 8 र राजीव गुरुङ दीपक मनागेको समर्थनमा गत चैत्र 25 गते एमाले नेता अधिकारी मुख्यमन्त्री नियुक्त भएका थिए। सभामुखलाई पनि गणना गरेर नियुक्ति हुनु असंवैधानिक भन्दै निवर्तमान मुख्यमन्त्री सुरेन्द्र पाण्डेले दायर गरेको रिट सुनवाई गर्दै सर्वोच्च अदालतले अधिकारीलाई विश्वासको मत लिन पाउने फैसला सुनाएको हो। 60 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 31 सांसदको समर्थन आवश्यक पर्छ, तर सत्तारूढ दलहरूले भने सभामुख तटस्थ हुने भएकाले उनको गणना नगरी 59 प्रदेश सभा सदस्य मध्येबाट बहुमत पुर्याए हुने दावी गरिरहेका छन्। यस अनुसार 30 जनाको समर्थन भएमा मुख्यमन्त्रीले विश्वासको मत पाएको मानिने उनीहरूको जिकिर रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारीमा भएको अनियमितताबारे छानबिन गर्न संसदीय समिति बनाउन सकिने बताएका छन्। यसका लागि उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने समेत तयार भएको उनले बताएका हुन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सहकारी अनियमिततामा गृहमन्त्री लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति बनाउन माग गर्दै आएको छ। समिति गठन गर्न सरकार तयार नभएको भन्दै कंग्रेसले अघिल्लो अधिवेशनको पछिल्ला दुईवटा बैठक अवरुद्ध गरेको छ। प्रतिनिधि सभाको बैठक अधिवेशन 28 वैशाखमा बोलाइएको छ, तर कंग्रेसले बैठक चल्न दिने वा नदिने प्रश्न नभएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। शनिबार माओवादी संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले एउटा व्यक्ति तोकेर नभई समग्र समस्या समाधान गर्ने गरी संसदीय समिति बनाउने सकिने बताएका हुन्। व्यक्ति तोकेर होइन, समग्र समस्या समाधान गर्ने गरी संसदीय समिति बनाउन सकिन्छ भन्नुभएको छ। प्रचण्डको भनाई उद्धृत गर्दै एक सांसदले भनेका छन्, बिहान गृहमन्त्रीसँग कुरा गरे, उहाँ पनि सहमत हुनुहुन्छ भन्ने उहाँको ब्रिफिङ छ। पछिल्लो बैठकमा कंग्रेस नेताहरूले पनि गृहमन्त्री रवि लामिछानेको संलग्नता भनेर व्यक्ति नतोकी समग्र विषयमा छानबिन गर्न समिति बनाउन सकिने बताएका छन्। यसमा प्रधानमन्त्री प्रचण्ड पनि तयार रहेका छन्, तर सत्ता गठबन्धनको प्रमुख घटक एमालेका अध्यक्ष केपी शर्मा ओली तयार नभएपछि संसदको अघिल्लो अधिवेशनमा समिति बन्न सकेन। अहिले गृहमन्त्री रवि लामिछाने नै तयार भएकाले सत्ता गठबन्धनमा सहमति जुट्ने सम्भावना रहेको माओवादीका एक सांसदले बताएका छन्। उनले भने प्रधानमन्त्रीले गठबन्धनमा सहमति गरेर छिट्टै सर्वदलीय बैठक राख्छु भन्नुभएको छ। संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको असन्तुष्टितर्फ संकेत गर्दै गठबन्ध तलमाथि नहुने बताएका छन्। हरेक दलले प्रतिपक्षमा पुग्न साथ गठबन्ध भत्काउन प्रयास गर्ने र अहिले पनि त्यही भइरहेको भन्दै उनले भने, तर अहिले तलमाथि हुने सम्भावना छैन।
प्रधानमन्त्री प्रचण्डले सांसदहरूलाई संसद र संसदीय समितिको बैठकमा सक्रियतापूर्वक सहभागी हुन र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा सुझाव दिन निर्देशन दिएको माओवादी प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिएका छन्। सरकारले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने भएको छ। मन्त्री परिषद बैठकले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिएकी छन्। उनले भनिन्, 100 रुपैयाँको डिजाइन परिवर्तन गर्ने निर्णय भएको छ, स्वीकृत दिएको छ। पुरानो नक्सामा चुच्चे नक्सा प्रयोगमा ल्याउनेछ। सरकारले 2077 जेठ 7 गते लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटिएको नेपालको नयाँ नक्सा सार्वजनिक गरेको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नियम विपरीत स्वास्थ्य सेवा सञ्चालन गरिरहेका सेवा प्रदायक संस्थालाई कानून अनुसार कारवाही गर्ने भएको छ। मन्त्रालयका उपसचिव एकदेव खनालले जारी गरेको परिपत्रमा मापदण्ड बमोजिम नभएको, अनुमति नलिई सञ्चालन भएका तथा बढी शुल्क लिएको गुनासोका आधारमा कारवाही गर्ने उल्लेख गरेको हो। मन्त्रालयले जारी गरेको परिपत्रमा भनिएको छ, जनस्वास्थ्य सेवा नियमावलीमा कसैले पनि इजाजत पत्र नलिई निजी, गैर सरकारी, सरकारी वा गैर नाफामूलक सामुदायिक स्वास्थ्य संस्था सञ्चालन गर्न वा त्यस्तो संस्थाबाट स्वास्थ्य सेवा उपलब्ध गराउनु हुँदैन भन्ने व्यवस्था रहेकोमा केही स्वास्थ्य सेवासँग सम्बन्धित संस्था अटिजम थेरापी सेन्टर, बाल क्लिनिक लगायत मापदण्ड बमोजिम नभएको पाइएको छ। मन्त्रालयले स्वास्थ्य संस्थालाई सम्बन्धित निकायबाट सञ्चालन अनुमति लिएर एवं स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड तथा अन्य प्रचलित कानूनको पूर्ण पालना गरेर मात्र सञ्चालन गर्न अनुरोध समेत गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई लक्षित गर्दै प्रधानमन्त्री खान नपाएर र्याक र्याक गरिरहेको टिप्पणी गरेका छन्। एमाले रसुवाको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफू अहिले प्रधानमन्त्रीको दौडमा नरहेको समेत प्रश्न पारेका छन्। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले अस्थिरता र अविश्वासको जगमा बनेको सरकारको आयु धेरै लामो नभएको बताएका छन्। हिजो विश्व प्रेस स्वतन्त्रता दिवसको सन्दर्भमा नेपाल प्रेस युनियन केन्द्रीय समितिले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनले वर्तमान सरकारको आयु चाँडै टुङ्गिने बताए। उनले पारदर्शिता, विकास र स्थिरताप्रति समर्पित सरकार चाँडै निर्माण हुने विश्वास व्यक्त गरे। उनले भने, अस्थिरता र अविश्वासको जगमा अहिलेको सरकार बनेको छ, यसकै कारणले यसको आयु चाँडै टुङ्गिनेवाला छ र चाँडै नै हामीले लोकतन्त्रप्रति समर्पित कुराले होइन, कामले पारदर्शिता, विकास र स्थिरताप्रति समर्पित सरकार चाँडै आउनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। यस्तै उनले समावेशिता र सहभागिताको सुनिश्चितता गर्दै प्रत्यक्ष निर्वाचनमा जान सकिने भन्दै यसमा बहस चलाउन आवश्यक भएको पनि बताएका छन्। उनले नेपालको राजनीति कंग्रेसको कारणले अन्यलग्रस्त नभएको भन्दै अस्थिरता निम्त्याउने र त्यसमा रमाउने प्रवृत्तिलाई निस्तेज गर्नुपर्ने बताएका छन्। उनले भने, नेपालको राजनीति नेपाली कंग्रेसको कारणले अन्यलग्रस्त भएको होइन, कंग्रेसको कारणले अस्थिरता आएको होइन। जसले अस्थिरता निरन्तर रूपमा निम्त्याइरहेका छन् त्यो प्रवृत्ति नेपालको लोकतान्त्रिक आन्दोलनको लागि घातक छ, नेपालको विकासको लागि घातक छ, नेपालको उन्नति र देशमा रोजगारी सिर्जनाको लागि घातक छ, महतले भनेका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा एमालेलाई केपी ओलीले अझै गलत बाटोमा लगिरहेको बताएका छन्। उनले ओलीले जति सकिन्छ बल गरेर एमालेलाई नर्कतिर धकेल्दै लगेको गम्भीर आरोप लगाएका हुन्। नेकपा यस जिल्ला कमिटी रूपन्देहीले हिजो भैरहवामा आयोजना गरेको पार्टी प्रवेश तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव भूषालले यस्तो बताएका हुन्। उनले भने, ओलीजी कसैलाई गन्ने मान्छे होइन, अहिले उहाँ थाक्नु भएको छ र आएर सँगै जाउँ भन्नुभएको छ। हामीले शंकाको सुविधा दिएका छौँ एमालेलाई र अहिले हामी एउटै गठबन्धनमा छौँ। कुनै दिन नेकपा एमाले र यसबीच तथा नेकपा माओवादी केन्द्रबीच एकता हुन सक्ने उनले बताएका छन्। उनले भने, अहिले हेर्दाखेरि के देखिन्छ भने त्यहाँभित्र ओली गुट बलियो रहेसम्म एकताको कुनै सम्भावना छैन र देखिँदैन, त्यो बेकारको कुरा हो। पूर्व मन्त्री समेत रहेका भूषालले ओलीले ध्वस्त पारेको आन्दोलनलाई कसरी उठाउन सकिन्छ भनेर प्रयत्न गरेको बेलामा ओलीको कुनै कुराले आफूहरूलाई प्रभावित नपार्ने बताएका छन्। उनले भने, अब जाने भनेको हिजो जे बिग्रँदै थियो त्यो बनाउने हो। सिद्धान्त, विचार र तरिकाका हिसाबले नेकपा एमाले मृत जस्तो भएको उनको भनाइ छ। उनले भने, एकजना माथि ट्याउ ट्याउ बोल्नुहुन्छ, ओलीजी भन्नुहुन्छ, अरू कोही बोल्दैन। एमालेमा कोही चल्दै चल्दैन। नेता भुसालले एमालेमा माथिदेखि तलसम्म हिजै आफूहरूले बनाएर छोडेको संगठन हाबी भएको दावी गरे। नेपालको संसदमा सबैभन्दा शक्तिशाली केपी ओली भएको तर शक्तिशाली प्रधानमन्त्री आफैले संसद भत्काएको उनले बताए। कम्युनिस्ट पार्टीको सबैभन्दा ठूलो उपस्थिति भएको संसद उहाँले भत्काएपछि त्यसमा विचार हराउँदै गयो, तर पनि एमाले एउटा शक्ति हो कि हो, किनभने एमालेसँग संगठन छ, भुसालले भने। उनले मुलुकमा बेरोजगारी तथा धनी र गरिब बीचको खाडल अझ बढेको बताएका छन्। मुलुकका 50 लाख युवा विदेश गएर काम गर्नु परेको परिस्थिति रहेको भुसालको भनाइ छ। तपाई सुन्दै सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। पश्चिम नवलपरासीको पल्ली नन्दन गाउँपालिका 1 मा रहेको महेशपुर भन्सार कार्यालयको गोदाममा 1800 बोरा चिनी सडेको छ। भारतबाट अवैध रूपमा भित्रिएको चिनी गुण नियन्त्रण कार्यालय भैरवाले खान अयोग्य रहेको भनेपछि लिलाम गर्न नमिल्दा 1 करोड बराबरको चिनी भन्सारको गोदाममै सडेको हो। भन्सार कार्यालयका सूचना अधिकारी मोहराज जैसीका अनुसार प्रहरीले अवैध रूपमा भित्राएको कपडा, मोबाइलका पार्ट्स, हार्डवेयर, विभिन्न प्रकारका मोबाइल कभर समेत भन्सार कार्यालयमा बुझाएको छ। उक्त सामान लिलाम गर्ने प्रक्रिया लामो हुँदा लिलाम गर्न ढिला भएको छ। सामान लिलामका लागि सूचना सार्वजनिक गर्दा व्यापारीहरूले सामानको मूल्य बढी भयो भन्दै लिलाम सकार गर्न नमानेपछि 1 करोड मूल्य बराबरको सामान गोदामभित्र सडिरहेको छ। सूचना अधिकारी जैसीले भने उद्योग वाणिज्य संघ र भन्सार कार्यालयले सामानको बजार मूल्य तोकेका आधारमा बरामद गरिएका सामानहरूको मूल्य तोकेर सामानसहित कारवाहीका लागि प्रहरीले भन्सार कार्यालयमा बुझाउने गरेको जिल्ला प्रहरीका सूचना अधिकारी रेशम बोहराले जानकारी दिएका छन्। सुरक्षाकर्मीहरूले रात दिन सीमा क्षेत्रमा खटेर पक्राउ गरेका अवैध माल सामान भन्सार कार्यालयले समयमै लिलाम नगर्दा 2 करोड मूल्य बराबरको विभिन्न सामान गोदाममै सडेको हो। उडान बन्द भएको 6 वर्षपछि भोजपुर विराटनगर पुनः हवाई उडान सुरु भएपछि यात्रुमा उत्साह देखिएको छ। नेपाल वायुसेवा निगमको जहाजले पुनः शनिबार भोजपुर विराटनगर उडान थालेको हो। भोजपुर नगरपालिकाका नगर प्रमुख कैलाश कुमार आलेले खादा र केक बाँड्दै यात्रुलाई विराटनगरका लागि शुभकामना दिएका थिए। उनका अनुसार काठमाडौँबाट आएको निगमको जहाजले 9 जना यात्रु लिएर विराटनगर उडेको छ। उडान बन्द भएको लामो समयपछि विराटनगर उड्न पाएकामा यात्रु उषा थापाले खुसी महसुस गर्दै भने, समस्यामा परेका यात्रुलाई विराटनगर जान अब सहज भएको छ। हामी जिल्लावासी त्यसैमा खुसी छौँ। निगमले नियमित उडान गर्न जरुरी छ। वायुसेवा निगमले हप्तामा शनिबार र बिहिबारका लागि विराटनगर उडान तालिका राखेको निगमका भोजपुर स्टेशन प्रमुख प्रकाश खड्काले बताएका छन्। अब उडान तालिका अनुसार नै विराटनगर उडान हुनेछ। अहिलेका लागि काठमाडौँबाट भोजपुर आएर विराटनगर जाने र विराटनगरबाट फर्किएर फेरि काठमाडौँ जाने तालिका बनाएका छौँ, उनले भनेका छन्। विमान अभाव लगायतका समस्या देखाउँदै निगमले भोजपुर काठमाडौँ उडान तालिका कायम राख्दै विराटनगर उडान बन्द गरेको थियो। विक्रमसम्म 2074 पछि विराटनगर उडान हुन सकेको थिएन। जिल्लावासीको मागलाई सम्बोधन गर्दै निगमले तत्कालका लागि हप्तामा 2 उडान गर्न लागेको स्टेशन प्रमुख खड्काको भनाइ छ। हवाई उडान बन्द हुँदा जिल्ला अस्पतालबाट सुविधा सम्पन्न अस्पतालमा सिफारिस गरिएका बिरामी लैजान तथा ज्येष्ठ नागरिकलाई समस्या हुँदै आइरहेको थियो। ज्येष्ठ नागरिक र बिरामीलाई समस्या भइरहेको अवस्थामा बन्द रहेको उडान फेरि सञ्चालन हुँदा आवागमन सहज हुँदै जाने नगर प्रमुख आलेले बताएका छन्। उनले भने अब तोकिएको दिन सेवा सञ्चालन हुने गरी निगमले उडान गर्नुपर्छ, जसले समस्यामा परेका नागरिकलाई सेवा पुगोस्। वायु सेवा निगम भोजपुरले भोजपुर विराटनगर भाडा रु 4029 कायम भएको जनाएको छ। नागरिकको सेवालाई ध्यान दिँदै यी सेवा मार्फत पनि टिकट लिने व्यवस्था मिलाएको जनाएको छ। 545 मिटर लम्बाइ भएको विमानस्थल कालो पत्र भए पनि विराटनगर उडान भने ठप्प रहेको थियो। अब प्रदेश राजधानी जान र आउन पुनः उडान सुरु भएपछि सहजता थपिएको भोजपुरवासी शंकर प्रसाद आचार्यको भनाइ छ। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिने प्रयोजनका लागि दोस्रो पटक शनिबार बोलाएको बैठक पनि स्थगित भएको छ। प्रदेश सभा सचिवालयले सूचना जारी गर्दै शनिबार साँझ 5:30 बजे बोलाएको बैठक अर्को सूचना जारी नभएसम्मका लागि भन्दै अनिश्चितकाललाई स्थगित गरेको हो। सत्तारूढ नेकपा एमाले मुख्यमन्त्री सोडारीले सल्लाह बिना विश्वासको मत लिन हतार गरेकोले तत्काल सम्भव नहुने अडान लिएपछि शुक्रबार पनि प्रदेशसभाको बैठक स्थगित गर्दै शनिबार लिने तयारी गरेको थियो। तर एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल र प्रमुख सचेतक नेतृत्वसँग पहल गर्ने भन्दै काठमाडौँ हिँडेपछि प्रदेशसभा बैठक अनिश्चितकाललाई सारिएको हो।
नेपाल पत्रकार महासंघले नयाँ कार्यसमिति चयनका लागि आगामी 26 जेठमा निर्वाचन गर्ने भएको छ। शुक्रबार काठमाडौँमा भएको महासंघको 27औं महाधिवेशनले 26 जेठमा निर्वाचन गर्ने निर्णय गर्दै त्यसको तयारीका लागि महासंघका समितिहरूलाई निर्देशन दिएको छ। त्यस्तै सदस्यता शुद्धिकरण सम्बन्धी सबै विषय महासंघको विधान र शुद्धिकरण मापदण्ड 2079 अनुसार वैशाखभित्रै टुङ्गो लगाएर सार्वजनिक गर्ने निर्णय पनि गरेको छ। महासंघले प्रकाशित समाचारको विषयमा सर्वोच्च अदालतले पछिल्लो पटक दिएको आदेश संविधान विपरीत रहेको ठहर समेत गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको स्टिङ अपरेसन सम्बन्धी एक मुद्दामा न्यायाधीश समेतको संलग्नतामा मिलेमतो भएको भन्दै सिधा कुरा .कमले एक समाचार र अडियो सामग्री प्रकाशन गरेको थियो। उक्त समाचारले अदालतको अवहेलना भएको भन्दै परेको मुद्दामा सुनवाईका क्रममा सर्वोच्चले ती सामग्री हटाउन र त्यस विषयमा पुनः समाचार प्रकाशन नगर्न आदेश दिएको थियो। महासंघले संविधान प्रदत्त पूर्ण प्रेस स्वतन्त्रताको सुनिश्चितता गर्न राज्यका तीनवटै अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकासँग माग समेत गरेको छ। नेपाल पत्रकार महासंघले कानून निर्माणका क्रममा रहेका मिडिया सम्बन्धी विभिन्न विधेयकहरूलाई पूर्ण प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता हुने गरी मिडिया मैत्री बनाउन तिनै तहका सरकारसँग माग समेत गरेको छ। त्यस्तै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने गरी कुनै पनि नीति तथा क्रियाकलाप नगर्न सरकारलाई आग्रह समेत गरेको छ। महाधिवेशनले पत्रकार महासंघको संस्थापक अध्यक्षको विषयमा हाल उत्पन्न विवाद समाधानका लागि त्रिभुवन विश्वविद्यालय आम संचार तथा पत्रकारिता विभाग तथा इतिहास विभागसँगको समन्वयमा अध्ययन अनुसन्धान गरी तथ्य र प्रमाणका आधारमा निष्कर्षमा पुग्न केन्द्रीय समितिलाई निर्देशन समेत दिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारी निकायका सूचना प्रवाहलाई प्रभावकारी बनाई सूचनाको हकलाई नागरिकको दायित्वका रूपमा स्थापित गर्न आवश्यक रहेको बताएकी छन्। राष्ट्रिय सूचना आयोगको 17औं स्थापना दिवसका अवसरमा हिजो राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा मन्त्री शर्माले सूचनाको हक सार्वजनिक निकायले चाहेका बेला दिने ऐच्छिक विषय नभई नागरिकले मागेका बेला दिनै पर्ने दायित्व भएको बताएकी छन्। सार्वजनिक सरोकारका क्षेत्रमा नागरिकको सहज पहुँच स्थापित गरी लोकतन्त्र बलियो र दिगो शान्ति कायम गर्न सूचनाको हकको प्रभावकारी कार्यान्वयन आवश्यक रहेको उनको भनाइ छ। संविधानको मौलिक हकको कार्यान्वयन गर्न सूचनाको हकको प्रचलनलाई बढाएर लैजानुपर्छ। यसमा सरकार दृढ र प्रतिबद्ध छ। हरेक सरकारी निकायमा जनताले मागेका सार्वजनिक सरोकारका सूचना प्रवाह गर्न सूचना अधिकारीको व्यवस्था गरिएको छ, मन्त्री शर्माले भनेकी छन्। सार्वजनिक सूचना संचार माध्यमबाट प्रवाह गर्न प्रवक्ताको व्यवस्था गरिएको छ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले समेत यो अभ्यास गरिरहेका छन्। नागरिकले सूचना माग्न र सरकारी निकायको कार्य सम्पादन प्रभावकारी बनाउनकै लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत हेलो सरकार सञ्चालनमा पनि ल्याएको छ। बिहानी खबरमा अब बाँकी खबरहरू। काठमाडौँ महानगरपालिकाले निशुल्क लोकसेवा तयारी कक्षा सञ्चालन गर्ने भएको छ। त्यसका लागि महानगरपालिकाले आवेदन आह्वान गरेको छ। महानगरपालिकाले प्रकाशित गरेको सूचना अनुसार महानगरपालिकाभित्र स्थायी बसोबास भएकाहरूका लागि लोकसेवाको तयारी कक्षा सञ्चालन गरिनेछ। इच्छुक उम्मेद्वारले नागरिकताको फोटोकपी, स्थायी बसोबास गरेको प्रमाणपत्र र आवश्यक शैक्षिक योग्यताको प्रमाणपत्र सहित 7 दिनभित्र सामाजिक विकास विभागमा आवेदन पेश गर्न सकिने काठमाडौँ महानगरपालिकाले प्रकाशित गरेको सूचनामा उल्लेख गरिएको छ। देशभर आगलागीका घटना बढ्दै जाँदा यसको नियन्त्रण र रोकथामको लागि सरकारले प्रभावकारी काम गर्न सकेको छैन। एकातिर आगो निभाउने स्रोत साधन र जनशक्तिकै कमी छ, अर्कोतर्फ आगलागी रोकथामको लागि जनचेतनामूलक अभियान प्रभावकारी बन्न सकेको छैन। आगलागी पीडितको समयमै उद्धार र राहतको काममा पनि तीन तहका सरकारबीच समन्वय हुन सकेको छैन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार सन् 2024 सुरु भएदेखि अहिलेसम्म 4 महिनाको अवधिमा 4512वटा डढेलोका घटना भएका छन्। अघिल्लो वर्ष सन् 2023 को पहिलो 4 महिनामा 2519वटा र सन् 2022 को पहिलो 4 महिनामा 1236वटा डढेलोका घटना भएका थिए। अप्रेल लागेपछिको 3 दिनमा मात्रै झण्डै 600 ठाउँमा डढेलो लागिसकेको छ। तीनवटै तहका सरकारले आगलागीका घटना कम गराउन र लागिसकेको आगो निभाउन पर्याप्त पहल गरेको पाइँदैन। पालिकाहरूले आफ्नो ठाउँबाट पहल गरे पनि धेरै कुरा आफूहरूको क्षमताभन्दा बाहिर रहेको गाउँपालिका राष्ट्रिय महासंघकी अध्यक्ष लक्ष्मीदेवी पाण्डेले बताएकी छन्। डढेलो नियन्त्रणका लागि दक्ष जनशक्ति र उपकरण दुवै अभाव रहेको सरकारी अधिकारीहरूले बताउने गरेका छन्। धेरै पालिकाहरूले सामान्य पूर्व तयारी पनि गरेको पाइँदैन। निजी क्षेत्रको हेलिकप्टर कम्पनी सिमरिक एयरले देशका विभिन्न भागका वनमा लागेको आगो निभाउन सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ।
सिमरिक एयरका महाप्रबन्धक मुरलीधर जोशीले आगो निभाउन सरकारले हेलिकप्टर माग गरेमा सहयोग गर्न कम्पनी तयार रहेको बताएका छन्। उनले भने डढेलो नियन्त्रणका लागि हाम्रा हेलिकप्टर प्रयोग गर्न सकिन्छ। आफ्नो कम्पनीका हेलिकप्टर मार्फत बम्बी बकेट प्रणाली अनुसार जंगलमा लागेको आगो निभाउन सकिने बताउँदै उनले पाथीभरा, लुक्ला, तनहुँ, काठमाडौँको शिवपुरी, बालाजु औद्योगिक क्षेत्र लगायत स्थानमा आगलागी हुँदा सोही प्रणालीबाट आगो निभाएको जानकारी दिएका छन्। कम्पनीले विगतमा आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत हेलिकप्टर प्रयोग गरी आगो निभाएको महाप्रबन्धक जोशीले बताएका छन्। उनले देशका सबै पालिकालाई पानीको स्रोत व्यवस्थापन गर्न अनुरोध समेत गरेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार शुक्रबार 53 जिल्लाका 436 वनमा डढेलो लागेको थियो। गर्मी अत्याधिक बढेपछि चितवनका अस्पतालमा बिरामीको चाप बढ्न थालेको छ। गर्मीका कारण ज्वरो, टाइफाइड, डेंगू, मलेरिया, भाइरल ज्वरोका बिरामी बढ्न थालेका हुन्। त्यहाँका सरकारी भरतपुर अस्पतालमा विगतमा आइतबारदेखि मंगलबारसम्म 2000 हाराहारी र बुधबारदेखि शुक्रबारसम्म 1600 हाराहारी हुने बिरामी अहिले दैनिक 2000देखि 2200सम्म पुगेका छन्। अस्पतालका प्रवक्ता डाक्टर रामप्रसाद सापकोटाका अनुसार विगत एक सातादेखि बिरामीको चाप भत्तै बढेको छ। मौसममा आएको परिवर्तनसँगै बिरामीको चाप बढ्दै गएको उनले बताएका छन्। उनले भने अस्पतालमा आउने बिरामीको चाप व्यवस्थापन गर्न कठिन हुने स्थिति आउन थाल्यो। अन्य समयको तुलनामा यो समयमा बिरामीको चाप सामान्य बढ्ने भए पनि अहिले संख्यात्मक रूपमा केही बढी देखिन थालेको छ। लामो समयसम्म वर्षा नहुँदा विभिन्न किसिमका बिरामीको चाप बढेको छ। अस्पताल आउने बिरामीको चापलाई मध्यनजर गर्दै अस्पतालले आइतबारदेखि टिकट काउन्टर थप गर्न लागेको उनले बताएका छन्। उनले भने बिरामीको चाप व्यवस्थापन गर्न टिकट काउन्टर 2वटा थप्ने योजनामा अस्पताल रहेको छ। नियमित अस्पताल आउने बाहेक अहिले भाइरल ज्वरो, टाइफाइड, डेंगू, मलेरिया, झाडा पखाला लगायतका बढी मात्रामा छन्। उनीहरूलाई लक्षित गर्दै अस्पतालले नियमित जाँचका लागि आउने बिरामीको टिकट काउन्टर थप गर्न लागेको हो। बहिरङ्ग सेवामा आउने बिरामीको संख्या बढ्दो क्रममा रहेको छ। गत माघदेखिको तथ्याङ्क हेर्ने हो भने अस्पतालको बहिरङ्ग सेवामा उपचारका लागि आउने बिरामीको चाप बढ्दो क्रममा रहेको छ। माघमा 32,000, फागुनमा 34,500, चैतमा 36,200 र वैशाख 20 गतेसम्म 24,800 बिरामीले सेवा लिएको उनले बताए। अहिले जिल्लाको तापक्रम 40 डिग्री हाराहारीमा रहेको छ। उनले आम सर्वसाधारणलाई नियमित झोलिलो पदार्थ सेवन गर्न समेत आग्रह गरेका छन्। उनले भने अहिले को समयमा पानी, झोलिलो पदार्थ नियमित सेवन गरौं। सामान्य समस्या देखिए चिकित्सकको परामर्शमा आउन समेत उनले आग्रह गरेका छन्। अहिले अस्पतालले 3 वर्ष मुनिका र ज्येष्ठ नागरिकका लागि छुट्टै काउन्टर स्थापना गरेको छ। यो सँगै नियमित औषधि सेवन गर्ने बिरामीका लागि अस्पतालमा परामर्श कक्षको स्थापना गरी चिकित्सकले परामर्श दिँदै आएको पनि उनले बताएका छन्। चितवन मेडिकल कलेजका प्रमुख कार्यकारी अधिकृत प्रताप देवकोटाले पछिल्ला दिनमा बिरामीको संख्या बढ्दै गएको बताएका छन्। उनले चैतमा भन्दा वैशाख लागेसँगै बिरामीको संख्या बढ्दै गएको बताएका हुन्। गर्मी बढ्दै जाँदा बिरामीको संख्या अझै बढ्न सक्ने भन्दै उनले सर्वसाधारणलाई सचेतना अपनाउन आग्रह समेत गरेका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब विदेशका खबर। क्यानाडामा सिख नेताको हत्यामा संलग्न रहेको आरोपमा 3 जना भारतीय नागरिक पक्राउ परेका छन्। सिख नेता 45 वर्षका हरदीप सिंह निज्जरको हत्यामा संलग्न रहेको आरोपमा पक्राउ पर्नेहरूमा 22 वर्षीय करण ब्रार, 22 वर्षीय कमलप्रीत सिंह र 28 वर्षीय करणप्रीत सिंह रहेका छन्। हिजो पक्राउ परेका उनीहरू 3देखि 5 वर्ष क्यानाडामा रहेको प्रहरीले जनाएको छ। सिख पृथकतावादी नेता निज्जरको हत्यामा संलग्न रहेको आरोपमा 3 जना भारतीय नागरिक पक्राउ परेपछि दुई देशबीच ठूलो कूटनीतिक विवाद उत्पन्न गरेको बीबीसीले जनाएको छ। निज्जरको अघिल्लो वर्ष जुन 18 तारिकमा क्यानाडाको ब्रिटिस कोलम्बियामा रहेको एक सिख मन्दिर बाहिर गोली हानी हत्या भएको थियो। डेनमार्कले गर्भपतनको कानूनी सीमा 18 हप्तासम्ममा विस्तार गर्ने भएको छ। अहिले गर्भपतनको सीमा 12 हप्ता रहेकोमा यसलाई बढाएर 18 हप्तासम्म पुर्याउने तयारी थालेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रीको सोफी लोहडेले गर्भपतनलाई नियन्त्रित गर्ने नियम परिवर्तन गर्ने र महिलाको निर्णय गर्ने अधिकारलाई बलियो बनाउने समय आएको बताएको समाचार संस्था एएफपीले उल्लेख गरेको छ। यसका अतिरिक्त 15 देखि 17 वर्ष उमेरका लागि आफ्ना आमा बुबाको सहमति बिना नै गर्भपतन गर्न अनुमति दिइनेछ। गएको वर्ष नै डेनिस नैतिकता समितिले गर्भपतनको समय सीमालाई 12 हप्ताबाट 18 हप्तासम्म बढाउन सिफारिस गरेको थियो।
पश्चिम युरोपमा गर्भपतनलाई अनुमति दिने पछिल्ला देशहरूमा बेलायत र नेदरल्यान्ड्समा 24 हप्ता र आइसल्यान्डमा 22 हप्तासम्म रहेको छ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। हाल नेपाल देशमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ, जसका प्रभावले सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्य रहनेछ। विभागका अनुसार आज दिउँसो देशका पहाडी भागमा आंशिक बदली तथा बाँकी भागमा मौसम सफा नै रहनेछ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भागका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। यसैगरी आजभरि राति कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भागमा आंशिक बदली हुने तथा बाँकी भूभागमा मौसम सफा रहने जनाइएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हिउँ पर्ने सम्भावना छ। आगामी 24 घण्टामा कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। वातावरण प्रदूषण न्यूनीकरण गर्ने लक्ष्यसहित तनहुँका 25 विद्यालयमा ग्रीन आर्मी कार्यक्रम सुरु। गण्डकीमा मुख्यमन्त्रीलाई विश्वासको मत दिन एमाले माओवादीको व्हिप। राप्रपाको निर्णय आज हुँदै। सहकारीको छानबिन गर्न संसदीय समिति बनाउने प्रधानमन्त्रीको संकेत। 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने सरकारको निर्णय। प्रधानमन्त्री खान नपाएर दमको बिरामी जस्तो र्याक र्याक गर्दै गरेको माधव नेपाललाई ओलीको जवाब। नेपाल पत्रकार महासंघको 27औं महाधिवेशन 18 बुँदे काठमाडौँ घोषणा पत्र जारी। काठमाडौँ महानगरपालिकाले निशुल्क लोकसेवा तयारी कक्षा सञ्चालन गर्ने आवेदन आह्वान। देशभर आगलागीका घटना बढ्दै नियन्त्रण र रोकथामको लागि तीनवटै तहका सरकार अलमलमा, डढेलो निभाउन सघाउने सिमरिक एयरको प्रतिबद्धता। क्यानाडामा सिख नेताको हत्या आरोपमा 3 जना भारतीय नागरिक पक्राउ। डेनमार्कले गर्भपतनको कानूनी सीमा 18 हप्तासम्म बढाउने। चितवनमा अत्याधिक गर्मी, अस्पतालमा बिरामीको चाप र हाल देशमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव। कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा हुरी बतासको चेतावनी। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।